हार्दिक स्वागत छ यहाँहरूलाई सफाइ अभियान 2000। हार्दिक स्वागत छ यहाँहरूलाई मेरो सफाइ अभियानमा। मेरो सफाइ अभियान निरन्तर चलिरहेको छ। अनि जहिलेदेखि मेरो चेत खुल्यो तहिलेदेखि मेरो प्लास्टिक बोतल जन्ने फोहोरलाई ठिक ठाउँमा व्यवस्थापन गर्ने अनि बाटोमा भेटिएका प्लास्टिकहरूलाई टिप्ने मैले गरेकी थिएँ। र सन् 2025मा एक वर्षभरि मैले यो प्लास्टिकहरू टिपेर मैले सफलतापूर्वक आफ्नो अभियानलाई सकाएकी छु, समापन गरेकी छु। सो तर अहिले पनि म मर्निङ वाक हिँड्छु र प्लास्टिक जो बाटोमा भेटेका प्लास्टिकहरू यसरी टिप्दै हिँड्छु। र आज पनि म यो ओखलढुङ्गाको एकदमै रमणीय स्थल थामडाँडामा आएकी छु। मेरो एकदमै मनपर्ने स्थान हो यो। अनि यहाँ आउँदाखेरि एकदमै सुन्दर देखिन्छ, अझ मौसम खुलेको बेला अति सुन्दर देखिन्छ। यहाँ तल ओखलढुङ्गा बजार हेर्नुहोस्। र यहाँ म मात्रै होइन, धेरै मान्छेहरू आउनुहुँदो रहेछ, किनभने म प्राय धेरै जसो मेरो अभियानमा, मेरो मर्निङ वाक म यो ठाउँमा आउँछु। अनि फोहोर त्यत्तिकै हुन्छ है, फोहोर चाहिँ त्यत्तिकै फाल्छन्। अनि मलाई अचम्म लाग्छ, मान्छेहरूले किन हेक्का नगरे होलान्। पहिला यहाँ कति धेरै प्लास्टिक जन्ने फोहोरहरू थियो, अहिले कम भयो, किन कम भयो? अनि धेरैचोटि मैले यही ठाउँमा आएर भिडियोहरू पनि बनाएको छु कि मान्छेहरूसम्म नपुगेको हो कि अथवा यो प्लास्टिक यसरी जताततै फाल्नुहुन्न भन्ने चेतना नै विकास नभएको हो कि भन्ने मलाई चाहिँ बेला बेला अजिब लाग्छ। एनिवे, जे होस्, एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो फालिएको प्लास्टिक सीमित मान्छेले टिपेर सफाइ गर्न सम्भव नहोला, तर तपाईँ हामी सबै मान्छेले चाहिँ प्लास्टिक फालेनौँ भने फोहोर हुँदैन, यो चाहिँ पक्का हो। अनि यसैको लागि मैले चाहिँ यो सफाइ अभियान सँगसँगै मैले यो नबनाउँदा नि हुन्थ्यो, तर यो भिडियो चाहिँ विभिन्न मानिसहरू कहाँ पुग्यो भने धेरै मान्छेहरूले प्लास्टिक फाल्न छोड्नेछन् अनि फोहोरै हुँदैन भन्ने मेन ध्येय हो। त्यस कारणले गर्दाखेरि मैले यसलाई चाहिँ निरन्तरता दिइरहेको छु र मेरो भिडियोकै कारणले गर्दाखेरि धेरै मान्छेहरूले मैले पनि अहिले चाहिँ प्लास्टिक फाल्न छोडेँ भनेर प्रतिक्रिया दिनुभएको छ। कस्तो राम्रो, उहाँले त्यति मात्रै होइन, म अरूलाई पनि भन्न थालेछु भन्नुभएको छ। हेर्नुहोस् त, यो पनि ठुलो उपलब्धि हो मेरो लागि। सो तपाईँहरूले पनि यो भिडियो भेट्नुहुन्छ, देख्नुहुन्छ भने यसलाई सेयर गरिदिनुहोस्, ताकि हामी हाम्रो नेपाल यति सुन्दर देश छ, यति सुन्दर देशमा यो हाम्रो घर वरिपरि, सडक वरिपरि अनि हाम्रो कार्यालय वरिपरि, बजार वरिपरि सबै ठाउँमा चाहिँ यो प्लास्टिक नै प्लास्टिक भएको चाहिँ हामी हेर्न सक्दैनौँ। अनि यसले वातावरण पनि कुरूप बनाउँछ, अनि यसले हावापानीलाई पनि बिगार्छ होइन, दूषित बनाउँछ। अनि हामी मानिसलाई नै, प्राणीलाई नै यसले चाहिँ असर गर्ने हो। अझ भनौँ, यसले चाहिँ जङ्गलमा हुने पशु प्राणी अनि पानीमा हुने जीवजन्तुलाई समेत यसले चाहिँ एकदमै असर पारेको कुराहरू हामीले धेरै थाहा गरेका छौँ। सो यसको लागि अहिलेदेखि नै बन्द गरौँ, प्लास्टिक बोतल जन्ने चिजलाई फाल्नको लागि बन्द गरौँ भनेर चाहिँ म विशेष विनम्र अनुरोध गर्छु तपाईँहरूसँग। तपाईँहरूले पनि आफ्नो बालबालिकालाई सानैदेखि सिकाउनुहोस् भन्ने मेरो अनुरोध हो। विशेष शिक्षक शिक्षिका हुनुहुन्छ, उहाँले पनि यो कुरा त्यति धेरै विद्यार्थीको माझमा भन्नुभयो भने यो कुरा सम्भव छ र यसको लागि तपाईँ हामी सबैजनाले हात बढाउँ भन्न चाहन्छु। र यो भिडियोलाई जतिजनाले हेर्नुभयो, देख्नुभयो, सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यसलाई सेयर पनि गर्दै जानुहोला, लाइक कमेन्ट पनि गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो फेसबुक र टिकटकलाई फलो पनि गरिदिनु होला है त। यो तपाईँहरूको मेरो लागि एकदम ठुलो सहयोग हुनेछ। धेरै धेरै धन्यवाद।